लिमिटिङ एङ्गल अफ प्रिजमसम्म हामीले गरेछौँ हैन। लिमिटिङ एङ्गल अफ प्रिजम कस्तो एङ्गललाई लिमिटिङ एङ्गल भन्छौँ भन्दाखेरि तिमीहरूलाई अब यहाँबाट थाहा भइसक्यो। यो एङ्गललाई नै हामी के भन्छौँ? It is called limiting angle of prism. Clear भाइ बहिनीहरू? किन लिमिटिङ भनेको भन्ने बुझाउन त। लिमिटिङ किन भनेको होला? लिमिटिङ किन भनेको होला भन्ने कुरामा यस्तो भएर लिमिटिङ भन्नुको रिजन यस्तो हो क्या र यदि एङ्गल योभन्दा पनि बढ्यो भने के हुन्छ भन्ने कुरा सोच त। योभन्दा पनि एङ्गल बढ्यो भने, if angle of prism is more than 2C, if angle of prism is more than 2C, प्रिजमको angle 2C भन्दा बढी छ भने अब के हुन्छ त? If the angle of prism is more than 2C, 2C angle भन्दा बढी छ भने यस्तो भइदियो हेर, यो प्रिजम छ, यो प्रिजमको एङ्गल 2C भन्दा बढी छ भने if the angle of prism is more than 2C, 2C भन्दा बढी छ भने अब सुन है, I 90 भन्दा बढी पोसिबल छ कि छैन भाइ बहिनी सोच त। I 90 भन्दा बढी पोसिबल छैन, I 90 भन्दा बढी पोसिबल छैन छ त। I 90 भन्दा बढी असम्भव, यो पोसिबल छ ल भन त? छैन। त्यसमा R1 पनि भाइ पनि मैले हिजो भनेको थिएँ नि, R1 पनि C भन्दा बढी हुन सक्छ? नेभर। I 90 भन्दा बढी पोसिबल छैन, छ र? I 90 भन्दा बढी हुन सक्छ? हुनै सक्दैन। त्यसपछि ए पनि C भन्दा, R1 पनि C भन्दा बढी हुन सक्दैन। अनि यो सेकेन्ड फेस भयो, यो फेसमा यदि यस्तो एङ्गलले लाइट इन्सिडेन्ट भइदियो, R2 कति ल भन न त, R2 कति अब R2
C.
अनि R1 र R2 जोडेर आउने के हो?
सी हुन्छ। ए हो।
A.
ए हो। ए आफैमा कति छ?
2C.
2C।
2C भन्दा पनि बढी छ। 2C होइन भाइ बहिनीहरू, हेर त ए कति छ? 2C भन्दा पनि बढी छ। ए 2C भन्दा पनि बढी छ भने अब यस्तो भएर I 90 भन्दा बढी पोसिबल छैन, यसको मतलब R1 पनि C भन्दा बढी हुन सक्दैन। R1 त C भन्दा बढी हुन सक्ने चान्सै छैन। R2 कति हुनु पर्यो भन नि त, R2 कति हुनु पर्यो?
सी भन्दा बढी।
C भन्दा बढी हुनु पर्यो होइन र? किन R1 R2 जोडेर ए आउने हो। ए आफैमा 2C भन्दा बढी छ भने R1 C भन्दा बढी हुन सक्दैन भने R2 के हुनु पर्यो? R2 must be greater than C। अब लाइट इमर्ज हुन्छ कि यहाँबाट TIR हुन्छ? TIR, total internal reflection, TIR भएर जान्छ भनेपछि त अब यस्तो भइदियो है, TIR, total internal reflection. त्यही भएर अब प्रिजमको एङ्गल मोर देन 2C छ भने अब यसरी बुझ, हिजो मैले लिमिटिङ भनेको थिएँ नि इक्वल्स टु 2C। लिमिटिङको अर्थ के रहेछ? प्रिजमको एङ्गल लेस देन 2C छ भने त्यो प्रिजमको सेकेन्ड फेसबाट लाइट इमर्ज हुन्छ, इमर्ज हुन्छ। इक्वल टु 2C सम्म छ भने पनि इमर्ज हुन्छ, ग्रेजिङ भएर भए पनि इमर्ज हुन्छ है। If the angle of prism is more than 2C, 2C भन्दा बढी छ भने अब इमर्ज हुन्छ त? हुँदै हुँदैन, इमर्ज हुँदै हुँदैन। त्यही भएर अब यसलाई लिमिटिङ किन भनेछ थाहा पायो? लिमिटिङको अर्थ के? एङ्गलको कुन लिमिटसम्ममा लाइट इमर्ज गराउँछ प्रिजमले? प्रिजमले एङ्गलको कुन लिमिटसम्ममा लाइट इमर्ज गराउँछ? 2C। 2C limit cross गरे पनि इमर्ज हुन्छ त? हुन्छ कि हुँदैन? हुँदैन। कति एङ्गल हुँदासम्म लाइट इमर्ज हुन्छ? 2C। 2C पनि एङ्गल कट्यो भने इमर्ज हुँदैन। कुरा बुझ्यौ भाइ बहिनीहरू? For no emergence, for no emergence of light, no emergence of light, prism through light emerge नहुनको लागि angle of prism must be greater than के हुनु पर्यो? एङ्गल अफ प्रिजम सुनिरहेको छु नि मलाई, किन अल्छी गरिरहेको छु तिमीहरू?
उठेको छैन कि जस्तो लाग्यो हो। ल, फर नो इमर्जेन्स, नो इमर्जेन्सको लागि प्रिजमको एङ्गल कति हुनु पर्यो भाइ बहिनीहरू? Must be greater than 2C. Angle of prism must be greater than 2C. त्यसमा angle of prism must be greater than 2C भइसकेपछि अनि यसमा यस्तो लेख्न पाइन्छ, यसलाई म्युको टर्ममा सोधिदिन्छ क्या। अब यसलाई के पनि भन्छ, it is also call, यो एङ्गल भएको प्रिजमलाई it is also called limiting angle, it is also called total internal reflecting prism, it is also called total internal reflecting prism, it is also called total internal reflecting prism. है, यसलाई हामी के पनि भन्छौँ, it is also called
So A is equal to 2C भयो भने के हुन्छ अरे?
त्यो ग्रेजिङ इमर्ज हुन्छ, इन्सिडेन्स ग्रेजिङ गराउँदा इमर्जेन्स पनि ग्रेजिङ हुन्छ, त्यसलाई हामी के भन्यौँ त, लिमिटिङ एङ्गल अफ प्रिजम भन्यौँ बाबु है। बुझ्यौ? A greater than 2C, it is called no emergence or total internal reflecting prism.
Yes sir.
For no emergence म्युको टर्ममा पनि जान्नु पर्यो के। त्यसमा अब म्युको टर्ममा भन्दा के हुने भयो, A greater than 2C त थाहा छ नि, यसलाई हामी A by 2 greater than C लेख्न पाउँछौँ भाइ बहिनीहरू। बोथ साइड साइनले मल्टिप्लाई गरिदेऊ, sine A by 2 greater than sine C भनेर लेख्न पाइयो नि होइन। साइन ए बाई 2 भनेको 1 by cosec A by 2, 1 by cosec A by 2 greater than 1 by sine C equals to 1 by mu, अनि mu greater than cosec A by 2, mu greater than cosec A by 2, mu greater than cosec A by 2. Clear? Clear छौ? यो पनि सोधेको छ है।
Yes sir.
For no emergence of light which of the following is correct भन्छ, which is correct? For no emergence mu must be greater than cosec A by 2. No emergence को लागि म्यु के हुनु पर्यो? Mu must be greater than cosec A by 2, mu cosec A by 2 भन्दा बढी हुनु पर्यो। यति क्लियर हुनु पर्यो। सकिन्छ? अब यसमा आउँछौँ हामी, यो त भइहाल्यो। अनि यसमा deviation by small angle prism, deviation by small angle prism, कति एङ्गल भएको प्रिजमलाई हामी स्मल एङ्गल प्रिजम भन्छौँ भाइ बहिनीहरू? Prism having angle less than 10 degree, 10 degree भन्दा पनि धेरै कम एङ्गल भएको प्रिजम छ भने यसलाई भन्छौँ हामी small angle prism. Small angle प्रिजमको केसमा डेभिएसन अब कति हुन्छ? यो कुनै प्रिजम छ having angle less than 10 degree, 10 degree भन्दा पनि कम एङ्गल भएको प्रिजम छ भने लाइट यसरी गयो, यहाँ गएको छ है लाइट, यो नर्मल, यहाँ इन्सिडेन्ट भयो, बेन्ड्स टुवार्ड्स नर्मल, फेरि यहाँबाट denser to rarer bends away from normal, यो त थाहा छँदैछ। स्मल एङ्गल प्रिजमको डेभिएसन, अब डेरिभेसन त्यति त नलागौँ हामी। स्मल एङ्गल प्रिजमको डेभिएसन के आउँछ थाहा छ नि भाइ बहिनी तिमीहरूलाई? Del equals to
A mu minus 1.
A mu minus 1, A mu minus 1. Deviation by small angle prism del equals to A mu minus 1 है, ए म्यु माइनस 1। अब यस्तो बुझ, यहाँ सोध्ने पोइन्ट हेर, यो एङ्गल भनेको लेस देन 10 डिग्रीमा मात्र युज गर है, स्मल एङ्गलको केसमा मात्र युज गर्ने, कुरो बुझौ ल। अब यस्तो भइदियो, del depends upon small angle प्रिजमको deviation depends upon, del depends upon first number के केमा डिपेन्ड गर्छ? पहिलो कन्डिसन एङ्गल अफ प्रिजम एमा डिपेन्ड गर्छ। अनि यो केमा डिपेन्ड गर्छ भन्ने कुरालाई त म्युले दिने इन्फर्मेसन छ के। म्यु देख्ने बित्तिकै तिमीहरूले तिनवटा कुरा सम्झिहाल। के के सम्झिने त? एउटा त मेटेरियलको कुरा आउँछ, material of prism, material of prism, जुनसुकै प्रिजम एउटै मेटेरियलको हुन्छ त? हुँदैन।
मेटेरियल अनुसार यसको डेभिएसन फरक पर्छ। सेकेन्ड डिपेन्डिङ फ्याक्टर छ। अनि म्यु त जुनसुकै लाइटको सेम हो भाइ बहिनीहरू, सिकाएको थिएँ मैले क्रिटिकल एङ्गल पढाउँदा। Color or wavelength of light, color or wavelength of light, color or wavelength of light, color or wavelength of light थाहा छैन हामीलाई। म्यु सबसे बढी कुनको छ अरे? Mu, since mu is maximum for violet light, minimum for red light. Therefore mu maximum भनेको डेभिएसन पनि के हुन्छ? Del is maximum for violet, minimum for red. Del maximum for violet, minimum for red है। अर्को डिपेन्डिङ फ्याक्टर के छ भन्दा डिपेन्डिङ फ्याक्टर अर्को जुनसुकै सराउन्डिङ हुँदा पनि भाइ बहिनीहरू एउटै डेभिएसन हुन्छ त। यसरी बुझ न, यो प्रिजम को सराउन्डिङ एयर हुँदा जाने लाइटको डेभिएसन र यही प्रिजमको सराउन्डिङ वाटर हुँदाको डेभिएसनको भ्यालु एउटै आउला किन आउला भन त?
आउनु।
यसले आउँदैन, किन भन्दा यहाँ त रिफ्र्याक्सनको कुरा हो। त्यही भएर यो म्यु लेख्दा नै हामी कसरी लेख्नुपर्छ थाहा छ तिमीहरूलाई? म्यु लेख्ने आइडिया पनि सिकाए। मान यो ग्लास प्रिजम छ अरे, अनि यदि यसको सराउन्डिङ एयर छ भने हामी म्युको ठाउँमा mu of glass with respect to mu of glass with respect to air, अगाडि केही लेखेन भने रेस्पेक्ट एयर हो भन्ने बुझ्नुपर्छ है।
Air.
तर यसलाई कम्प्लिटली वाटरमा राखियो भने के हुन्छ? Mu of glass with respect to water गर्नुपर्छ।
Water.
अनि एयरमा हुँदा हुने म्यु भ्यालु र त्यही प्रिजमलाई वाटरमा राख्दा हुने म्यु भ्यालु सेम आयो त?
No, sir.
आएन भने डेभिएसन पनि सेम भएन है। भनेपछि अर्को केमा डिपेन्ड गर्छ भन्नु पर्यो तिमीहरूले?
Surrounding.
Nature of surrounding medium, nature of surrounding medium भन्न जान्नु पर्यो है। Nature of surrounding medium, surrounding मिडियमको नेचरमा depend गर्छ, बट केमा डिपेन्ड गर्दैन? बट यो पनि अर्को पोइन्ट सोधिराखेको हुन्छ कि but does not depend upon the angle of incidence, depend upon the angle of incidence, angle of incidence, but does not depend upon the angle of incidence. Angle of incidence मा डिपेन्ड गर्दैन भनेपछि है। कुरो बुझ्यौ? एउटा क्वेसनै गरौँ गरौँ जस्तो लाग्यो मलाई। एउटा यस्तो भयो, what is the ratio of deviation, ratio of deviation produced by, ratio of deviation produced by, ratio of deviation produced by thin prism, thin ratio of deviation produced by thin prism of mu glass kati 3 by 2, thin prism mu glass 3 by 2 in air to that in water, water of mu W 4 by 3. Try गर्छौ? थिन प्रिजम एयरमा हुँदा हुने डेभिएसन र त्यही प्रिजमलाई वाटरमा राख्दा हुने डेभिएसनको रेसियो निकाल्नु छ। Option A 1:1, 4:1, 8:9:8। Option D 4:3। Try गर्छौ?
सर, त्यो म्यु फर वाटर कति हो?
4 by 3, 4 by 3 Babu.
Option B, sir.
Option
B. Sir, 4:1.
D
4:1. 4:1.
4:1. Yes, good. यस्तो छ, इन एयर प्रिजम एयरमा हुँदा डेभिएसन कति? Del A equals to angle of prism A mu of glass minus 1 या आउने भए। रेस्पेक्ट एयर भनेर अगाडि ए केही लेखेन भने एयर हो भन्ने बुझ। अनि यही प्रिजमलाई हामी वाटरमा राख्दा इन वाटर वाटरमा राख्दा आउने डेभिएसन कति त? Del W equals to A mu of glass with respect to water minus 1। यो भयो कि भएन? भयो। अब रेसियो यसरी ल्याउन, यसको रेसियो के भन्नु भयो त? डेल ए अपन भाइ पनि यो लेखेको बुझ्यो कि बुझेन? यहाँ सोधाइ मलाई।
बुझियो सर।
पहिला प्रिजम एयरमा थियो अनि यो अरू त ए एङ्गल ए नै भइहाल्यो। अनि एयरमा आउँदा यसको डेभिएसन त अब के हुन्छ सर? म्यु लेख्दाखेरि mu of material of glass with respect to air. अब यसलाई कम्प्लिटली वाटरमा राख्दा म्यु वाटर लेख्ने होइन क्या, धेरैले म्यु वाटर लेख्छौ, त्यहाँ लेख्ने के हो? Mu of glass with respect to water. भनेपछि अब यसमा के आउनु भयो त? Mu glass minus 1 upon mu of glass respect water minus 1, यो भइहाल्यो। अब यसो गर्दा यसको भ्यालु कति आउँछ? म्यु ग्लास त 3/2 भयो, minus 1 upon mu glass respect वाटरको value mu of glass respect वाटरमा mu glass upon mu water भनेपछि 3/2 अपन 4/3 गर्दा कति? 9/8 आयो भाइ पनि यो 9/8 माइनस 1। हेर त अब के हुन्छ? 1/2 अपन 1/8 और 8 अपन 2, 8 अपन 2 मतलब 4:1, 4:1, 4:1 है। सकिन्छ भाइ बहिनी? सकिन्छ? ल अब यति कुरा आइसकेपछि यो त डेभिएसन बाई स्मल एङ्गल प्रिजमको कुरा गऱ्यौँ नि हामी। हेर है त भाइ बहिनी, यो कुनै एउटा प्रिजम छ, हेर यो prism having angle A, A angle भएको प्रिजम छ, सुनिरहेको छौ नि मलाई? यसको फर्स्ट फेसमा लाइट इन्सिडेन्ट हुन आयो। कस्तो लाइट? यसको फर्स्ट फेसमा व्हाइट लाइट है, यो व्हाइट हो, रेड होइन। व्हाइट लाइट इन्सिडेन्ट हुन आयो। व्हाइट लाइट भनेकै सातवटा कलरको मिक्स्ड हो कि होइन? व्हाइट लाइट भनेकै सातवटा कलरको मिक्स्ड भयो। अब व्हाइट लाइट यसरी इन्सिडेन्ट हुन आयो भने अब यस्तो हुन्छ, यो अनडेभिएटेड त जाँदैन नि, त्यसरी जान्छ भाइ पनि? ल भन त, जान्छ?
जाँदैन।
जाँदैन। बेन्ड्स टुवार्ड्स नर्मल, यो सातवटा कलरमा स्प्लिट हुन्छ। मस्ट डेभिएट कुन हुन्छ? सातवटा कलरमा स्प्लिट भएर जाँदा सबसे बढी कुन डेभिएट हुन्छ?
Violet.
Violet must deviate हुन्छ, रेड
Least deviator.
Deviate. अघि सिकाएँ नि मैले del V greater than del R. त्यसै मस्ट डेभिएट हुने भायोलेट त अलि तल पुग्ने भएर, अनि लिस्ट डेभिएट हुने रेड कहाँ छ?
माथि।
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 यसरी prism through white light pass गर्दा यो सातवटा कलरमा स्प्लिट भएर गयो। मस्ट डेभिएट हुने भायोलेट, मस्ट डेभिएट हुने भायोलेट बटममा छ, लिस्ट डेभिएट हुने रेड टपमा।
टप।
यसरी splitting of white light into seven constituent colors while passing through prism. It's called
Dispersion of
यसलाई हामी के भन्छौँ त? व्हाइट लाइट सातवटा कलरमा स्प्लिट भएर जाने फिनोमिना के भयो?
dispersion of light.
dispersion.
Dispersion of light. Dispersion of light, splitting of white light into seven constituent colors. White light सातवटा कलरमा स्प्लिट भएर जाने फिनोमिना is called dispersion. यति बुझ्यौ?
Yes.
हजुर सर।
डिस्पर्सन भनेको थाहा भयो नि? व्हाइट लाइट जब प्रिजम थ्रु पास हुन्छ, प्रिजम थ्रु पास हुँदा यो सातवटा कलरमा स्प्लिट भएर जान्छ। त्यसरी स्प्लिट भएर जाने त्यो फिनोमिना के हो? त्यो फिनोमिना हो डिस्पर्सन। अब डिस्पर्सन त थाहा भयो नि। अनि यहाँ डिस्पर्सन अब कुन मस्ट डेभिएट हुन्छ, कुन लिस्ट डेभिएट हुन्छ भन्ने कुरा यहाँ जान्नु पर्यो है।
अब यस्तो भए यताबाट इमर्ज हुँदा यो मोस्ट डेभिएट हुने भायोलेट त यसरी बटममा पुग्ने भएर, अनि लिस्ट डेभिएट हुने रेड कहाँ छ? टपमा। यसरी prism through white light pass गर्दा यो सातवटा कलरमा स्प्लिट भएर गयो। यो स्प्लिट हुने यो फिनोमिनालाई हामी के भन्छौँ? यो फिनोमिना डिस्पर्सन। अनि यो सातवटा कलरको ब्यान्ड छ नि भाइ बहिनीहरू, band of seven colour is called
Spectrum, spectrum,
yes spectrum. Spectrum भनेको band of
seven colors.
Seven colours. यो सातवटा कलरको ब्यान्डलाई हामी स्पेक्ट्रम भन्छौँ है। अब यहाँनिर आउँछ एङ्गुलर डिस्पर्सन भन्ने टर्म, यहाँ बुझ्नु पर्यो हामीले। Angular dispersion. Angular dispersion भनेको डिस्पर्स लाइटहरूले बनाउने एङ्गल है। डिस्पर्स लाइटहरूको एङ्गललाई नै हामी के भन्छौँ त? सिम्पली एङ्गुलर डिस्पर्सन। भनेपछि डिस्पर्स लाइट यस्तो भइदिएर रेड इमर्जेन्ट लाइटलाई ब्याकवर्ड प्रड्युस गरिदिउँ अनि भोइलेट इमर्जेन्ट लाइटलाई पनि ब्याकवर्ड प्रड्युस गर्दा यिनीहरू बिच यहाँ एङ्गल बन्न गएको छ नि त। हेर त, यो एङ्गल बनाएको छ कि छैन यहाँनिर? यो एङ्गललाई नै हामी के भन्छौँ? रेड इमर्जेन्ट लाइटलाई ब्याकवर्ड प्रड्युस गरिदिउँ, भोइलेट इमर्जेन्ट लाइटलाई ब्याकवर्ड प्रड्युस गर्दा यी दुईटा बिच यहाँ एङ्गल फर्म भयो कि भएन? यो एङ्गललाई भन्छौँ dispersion angle. Dispersion angle. Original direction त सबैको लागि यही हो कि होइन? हेर त, प्यारेन्ट सोर्स त यही हो नि। यसको डिरेक्सनसँग यो रेड इमर्जेन्ट लाइटले बनाएको एङ्गल के भयो? Angle of deviation for red. त्यही डिरेक्सनसँग भोइलेट लाइटले बनाउने एङ्गल के भयो? Angle of deviation for violet. भनेपछि भोइलेटको डेभिएसनमा रेड लाइटको डेभिएसन एङ्गल घटाइदियो भने आउँछ एङ्गुलर डिस्पर्सन आउँछ। भनेपछि ठिटा इक्वल्स टु के भएर त? ठिटा इक्वल्स टु के लेख्नु पायो? यो फर्मुला सम्झिने। अब
Deviation, deviation.
del V minus
Deviation violet minus deviation red.
del V minus del R, del V minus del R, यो जान्नु पर्यो। एङ्गल अफ एङ्गुलर डिस्पर्सन कहिले काहीँ यही रिलेटेड फर्मुला राखेरै सोधिदिन्छ क्वेसन। अनि अब यसलाई स्मल एङ्गल प्रिजमको टर्ममा हेऱ्यो भने यसरी पनि लेख्न पाइयो। डेल भीको ठाउँमा A mu V minus 1 अनि डेल आरको ठाउँमा A mu R minus 1। यसो गर्दा के आउनु भयो यसबाट हेर त, A mu V minus mu R, mu V minus mu R. Theta equals to angular dispersion theta equals to के लेख्न पाइयो हेर त? A mu V minus mu R है, A mu V minus mu R. यो पनि अर्को फर्मुला तिमीहरूले मेमोराइज गर। Theta del V minus del R or theta equals to A mu V minus mu R. सकिन्छ? A mu V minus mu R. Clear भाइ बहिनीहरू?
Yes, sir.
ल अब हजुर भन, के सोध्दै थियौ?
फिगर देखाइ।
ठिक है, ल भयो
Sir, theta del V minus del R एकचोटि फेरि भन्नु न।
हजुर। हेर त, यो ओरिजिनल इन्सिडेन्टको डिरेक्सन त सबैको लागि यही हो कि होइन?
Yes sir.
हो, त्यो डिरेक्सनसँग अब रेड इमर्जेन्ट लाइटले बनाउने एङ्गल के भयो?
Del R.
Angle of deviation for red भयो। अनि त्यही डिरेक्सनसँग भोइलेट इमर्जेन्ट लाइटले बनाउने एङ्गल के भयो त?
Del V.
Del V. यसलाई भन्छौँ हामी एङ्गुलर डिस्पर्सन भनेको त्यही भयो क्या है। कुरो बुझ्यौ?
Yes sir.
अनि अब एङ्गल अफ प्रिजमको टर्ममा पनि लिन सकियो।
सर, त्यो अघिको क्वेसन एकचोटि एकैछिन मात्रै देखाइदिनु न।
क्वेसन माथिको यो ल अगाडि
हजुर।
अब
भयो सर।
ल अब हेर है त, यो भयो एङ्गुलर डिस्पर्सन। अनि डिस्पर्सिभ पावर भन्ने टर्म जान्ने। अब डिस्पर्सिभ पावर, डिस्पर्सिभ पावर भनेको भए पनि यस्तो छ र, यो प्रिजमकै केसमा यो प्रिजमको म्याथमेटिकल टुल हो, यसलाई कसरी के मेजर गर्छ, पावर अफ प्रिजम पनि भन्न सकिन्छ सिम्पली। अब omega equals to dispersive power omega equals to ratio of angular dispersion to the mean deviation. Angular dispersion र मिन डेभिएसनको ratio, angular dispersion to the mean deviation. यो डेल भनेको मिन डेभिएसन, कुन लाइटको डेभिएसनलाई मिन भन्छौँ हामी? डेल भने mean deviation, mean deviation, mean deviation, mean deviation है। कुरो बुझ्यौ?
हजुर सर।
ल अब त्यसको यहाँबाट
फेरि के गर्नुभयो फेरि बुझाइदिनु त।
कुन बाबु?
यही सर अहिले गर्नुभयो।
यो त एङ्गुलर डिस्पर्सनलाई यस्तो भयो के, डेल भने यहाँ चाहिँ डिस्पर्सिभ पावर भनेको के हुन्छ भन्दा प्रिजममा थिटा जुन ओमेगा लियौ नि, ओमेगा भनेको angular dispersion divided by mean deviation मतलब। अब यस्तो भइदियो कि यहाँबाट जस्तै यो मिन डिस्पर्सनमा व्हाइट जुन येल्लो लाइट कुन चाहिँ छ मिन लाइट, पहिला यो मिन बुझ त, मिन लाइट भनेको कुन लाइट? मिन डेभिएसन भनेको छौँ नि हामी है।
हजुर।
ल मिन डेभिएसन, मिन डेभिएसन है, मिन डेभिएसन मतलब कुन लाइटको डेभिएसनलाई मिन लिन्छौँ हामी?
Deviation of yellow light that is equal to deviation
yellow, yellow BIBGYOR मा ठ्याक्क बिचमा पर्ने लाइट कुन?
येल्लो
G तर लिन्छ Y.
आउँछ तर।
फेरि लेटर हेरेर ग्रिन भन्ने होइन नि, ग्रिन भन्दा तल तिनटा माथि तिनटा, त्यही भएर मिन लाइट त ग्रिन होला भने होला, त्यस्तो होइन। यहाँ लेटर हेरेर भन्ने होइन। कुरो के हो भन्दा त्यसरी लेटर हेरेर भन्यो भने त पोखराको बिचमा के पर्छ भन्दा ख पर्छ भने जस्तो कुरा आयो नि होइन। यहाँ त वेभलेन्थको कुरा आउँछ। सबभन्दा बढी वेभलेन्थ रेड लाइटको, सबभन्दा कम वेभलेन्थ भायोलेटको, यो दुईटाको मिन निकाल्दा आउने वेभलेन्थ हुन्छ कुनको?
Yellow.
येल्लोको।
ग्रिनको होइन, येल्लोको हुन्छ। त्यही भएर yellow light is mean light. Clear?
Yes sir.
Yes sir.
Yellow light is mean light, यसरी बुझ्ने है। भनेपछि अब मिन डेभिएसन यसलाई डिस्पर्सिभ पावरलाई अरू फर्ममा पनि लग्न सकियो। Omega equals to del V minus del R upon del, यो पनि गर्न सक्यौ नि होइन। Del V minus del R upon del. अब त्यसै अर्को पनि फर्मुला आयो, omega equals to del V A mu V minus mu R थियो नि ठिटाको ठाउँमा होइन। अनि डेलको ठाउँमा के लेख्न पाइन्छ? A mu minus one, A mu minus one भनेपछि हेर त यसरी आउने भयो Angular dispersion omega equals to यसरी जान्ने है भाइ पनि, यति गर्न जान्नु पर्यो है, सक्छौ नि?
Cancel.
Sir, mean deviation of yellow light भनेको sum of the deviation of red plus violet by 2 होइन?
मिन लिने हो क्या, हामी मिन लिन्छौँ नि, ए र बीको मिन के छ? A plus B by two भने जस्तो। अनि म्यु पनि ठ्याक्कै यहाँ मिन यसरी दिन्छ क्वेसन दिँदा, जस्तै if refractive index of prism for violet light mu be 1.52 and that for red light is 1.48, find omega, what is omega भनेर सोध्छ। अब तिमीलाई यहाँनिर कसरी गर्ने भन्दा ओमेगा इक्वल्स टु अब म्यु भी त थाहा छँदैछ 1.52, म्यु आर 1.48, अनि म्यु त मिन हो।
कति मात्रै गर्दैन।
अब मिन निकाल्ने फर्मुला भनेकै म्यु के हुन्छ? Mu V plus mu R by two गर्दा 1.52 plus 1.48 by 2 गर्ने कति आयो? 1.5 आयो नि होइन भाइ बहिनीहरू? 1.5 माइनस 1 गर माथि 0.04 हुन्छ भने तल के हुने भयो? 0.5। यसको मतलब 4/50 हुने भयो। यसरी गर्ने, युनिट हुँदैन है, नो युनिट। कुरो बुझ्यौ? सक्छौ यसरी गर्न? अर्को एउटा क्वेसन लेख्छु है त। The angle of deviation, the angle of deviation, the angle of deviation for violet light and red light, violet and red light of first prism is, violet and red light of first prism is 12 degree and 10 degree, 12 degree and 10 degree. The corresponding values for second prism is 10 degree and 8 degree. Find the ratio of their dispersive power. Find the ratio of their dispersive, find the ratio of their dispersive power. के होला? अप्सन ए भाइ बहिनीहरू 1:1, option B 9:11, 7:9, 5:7। ल त ट्राई गर त। C 25 मा सोधा क्वेसन पनि हो यो 24 मा।
Sir B sir.
9 to
9 to 11.
के भन्यौ?
B sir, B.
9 is to 11.
9 is to
11.
Confirm?
Confirm.
9:11. Yes. अब मिन लिदिने त हो नि सिधै हैन?
हजुर।
ल गुड। अब यति गर्न जान्नु पर्यो, सक्छौ नि यो?
यही वर्ष क्वेसन हो सर यो।
हो, अहिले सोधेको क्वेसन, मैले यही क्वेसन गराइरहेको थिएँ जहिले अघिल्लो वर्ष पढाएको पनि हेर त कतै पायो भने यही क्वेसन सोध्यो। ल सुन, अब यहाँनिर के छ भन्दा ओमेगा थाहा छ नि तिमीहरूलाई? ओमेगा भनेको del B minus del R upon del हो कि होइन? हो
हजुर।
फर फर्स्ट प्रिजमको dispersive power omega 1, del B कति 12, डेल आर कति 10, डेल त मिन हो नि, 12 र 10 को मिन कति 11,
11.
ओमेगा 2, सेकेन्डको डेल बी कति 10, डेल आर कति 8, 10 र 8 को मिन कति 9। अब यो रेसियो क्या होला? यो दुईटाको रेसियो यहाँबाट आउँछ, कति आउँछ हेर त। रेसियो गर्दा 9:11, क्लियर? 9:11, 9:11 सकिन्छ?
Yes, sir.
9:11 हुन्छ भन्ने जान्नु पर्यो है। 9:11 क्लियर छौ नि यतिमा?
सर आजको डेट पनि 9/11।
के रे बाबु?
आजको डेट पनि 9/11।
आजको
डेट
आजको डेट
के त?
सेप्टेम्बर
9/11 नै हो क्या?
ए हो,
9/11 त्यो भएको थियो नि, त्यो इन्सिडेन्ट त्यो आजै भने।
ए what incident हैन? ए मैले यादै छैन। 9/11 हो। ल ठ्याक्कै त्यही आयो त एन्सर। अनि 24 नै हो नि हैन?
2024 9 11। कस्तो मिल्यो कोइन्सिडेन्स हैन? ल अब यसमा सक्छौँ डिस्पर्सिभ पावर। अब यहाँबाट तिमीहरूले बुझ्नु पर्यो, prism causes option A dispersion, B deviation, C both, D none. के दिन्छ answer?
Both.
Both. Prism causes both dispersion and deviation. Causes both dispersion and deviation. Prismले dispersion पनि गर्छ, लाइटलाई डेभिएट पनि गराउँछ है। Prism causes both dispersion and deviation. अब कुरा रह्यो glass slab causes. Glass slab के गर्छ भन्ने सोध्छ हेर। ग्लास स्ल्याब कजेस भन त के हुन्छ होला?
Lateral shift.
Neither dispersion, dispersion त हुँदैन स्ल्याब त थाहा छँदैछ, नर डेभिएसन पनि हुँदैन, नर डेभिएसन। ग्लास स्ल्याबले डिस्पर्स त गर्दैन नै, डेभिएसन पनि गर्दैन। के यस्तो हुन्छ हेर, सपोज यो कुनै ग्लास स्ल्याब छ अफ थिकनेस टी, के टी थिकनेसको स्ल्याब छ भाइ बहिनीहरू, यो glass slab of thickness T. अब यसमा लाइट यसरी पास गर्यौँ हामी, यसरी जाँदैछ, अनि यो त नर्मल भयो यहाँनिर, यसको यो नर्मल है। लाइट अनडेभिएटेड यसरी नै जान्छ कि जाँदैन?
जाँदैन sir.
जाँदैन।
जाँदैन। Bends towards normal, towards normal. फेरि यहाँनिर यो नर्मल छ कि छैन हेर त, छ normal.
Angle of incidence over emergent.
अनि सुन नि, यो एङ्गल अफ इन्सिडेन्स हुँदा एङ्गल अफ रिफ्र्याक्सन यति छ कि छैन? छ। अनि योसँग यो बराबर हुन्छ कि हुँदैन? Alternative coil, denser to rarer bends away from normal, away from normal. यसरी जाँदा यो एङ्गलकै बराबरले यता इमर्ज हुन्छ भने इन्सिडेन्टको यो डिरेक्सनसँग इमर्जेन्टले बनाउने एङ्गल, यसमा एङ्गललाई हामी के भन्थ्यौँ? Angular dispersion. कति त, कति एङ्गल बनायो? कति एङ्गल?
0।
अब यसमा हेर न, प्यारलेल गयो भने त यो त नो एङ्गल हो। यो दुईटा बिचको यो सेपरेसनलाई के भन्छौँ? यो सेपरेसन
Lateral shift.
यसलाई भन्छौँ lateral shift. It is called lateral shift, lateral shift है। त्यही भएर glass slab causes neither dispersion nor deviation. त्यसै के प्रड्युस गर्छ? Lateral shift. Lateral सिफ्टको formula चाहिँ जान है। Lateral shift produced by glass slab of thickness T. Lateral shift produced by glass slab of thickness T, of thickness T is D equals to के लेख्न पाइयो? T sin I minus R by cos R. यो भयो lateral shift है। It is the lateral shift produced by glass slab of thickness T. T thickness को glass slab ले कति lateral shift produce गर्छ भन्यो भने T sin I minus R by cos R. Clear? सक्छौ यसलाई अब?
Sir हल्का माथि फिगर देखियो।
सकिन्छ? ल, अब यो त lateral shift यो आयो भने lateral shift यो भयो। अब यसबाट सुन, ग्लास स्ल्याबको केस त यो बुझ्यौ तिमीले, lateral slab। एउटा क्वेसन गर्छु है त मैले। Three identical prisms, three identical prisms, each of angle of deviation, each of angle of deviation del, each of angle of deviation del are placed in contact to each other, Are placed in contact to each other. Find the net deviation. Find the net deviation produced by them. है, net deviation produced by them. Find the net deviation produced by them. Option A, del 3 del, del by 3, D मा 0 होला नि त, ट्राई गरेर क्या होला।
सर डेल नै हो र?
डेल हो, कन्फर्म?
ग्लास स्ल्याब भन्छ नि त सर, दुईटा कम्बाइन हुँदाखेरि।
यस, गुड। मैले त्यही सोध्न खोजेको बाबु। यो कुनै एउटा प्रिजम छ हेर, एउटा यो प्रिजम भयो, यो prism having angle A, A angle भएको प्रिजम छ। अब यसले लाइटलाई कति डेभिएट गर्छ कुनै सिङ्गल प्रिजमले, यसै लाइट आउँदै थियो अनि यसको यो नर्मल भयो, लाइट अनडेभिएटेड यसरी नै जान्छ कि जाँदैन? सिधै जान्छ? जाँदैन। बेन्ड्स टुवार्ड्स नर्मल, फेरि टुवार्ड्स नर्मल हुने गरी यता गयो, ए यो फेसको नर्मल फेरि यो भयो भाइ पनि हेरेर, यहाँबाट denser to rarer bends away from normal, यसरी जाँदा यो सिङ्गल प्रिजमले गर्दा कति डेभिएट भयो भाइ पनि लाइट हेर त, यति डेभिएट भयो, डेल डेभिएट भयो। कति कुन प्रिजमले गर्दा? यो सिङ्गल प्रिजमले कति डेभिएट गर्यो लाइटलाई? डेल डेभिएट गर्यो। अब यहाँ क्वेसनले के भनेको छ भन्दा यस्ता कतिवटा प्रिजम, टु आइडेन्टिकल, टु आइडेन्टिकल है।
तिनवटा।
एकै सेकेन्ड है भाइ पनि, एक सेकेन्डमा डिस्टर्ब भएँ है त।
3।
ल
डेल।
यसमा यस्तो भइदियो त भाइ बहिनीहरू। अब यहाँबाट अर्को पनि कन्ट्याक्टमा राख्यौँ हामी यसरी नै, अर्को पनि कन्ट्याक्टमा राखिसकेपछि फेरि अर्कोलाई यसरी यहाँ कन्ट्याक्टमा राख्थेँ मैले। कन्ट्याक्टमा राखिसकेपछि अब यस्तो भइदियो, यो दुईटा आइडेन्टिकल भनेपछि म्याटेरियल पनि एउटै, एङ्गल पनि उही भयो क्या। अब यसरी गएको लाइट यहाँबाट डेभिएट हुन्छ त? हुन्छ कि हुँदैन? हुँदैन, सिधै पास हुने भयो, यहाँबाट सिधै पास हुने भयो, अनडेभिएटेड गयो है, सिधै गयो नि त, यहाँबाट त अनडेभिएटेड यसरी नै जाँदैछ। फेरि अब यो फेसको नर्मल भयो भाइ पनि, यो नर्मल, अनि यहाँ denser to rarer bends away from normal, यस्तो भइदिएर त यो एङ्गल जति छ अब यो त्यही अनुसार त्यसको रिफ्र्याक्सन एङ्गल आयो, योसँग बराबरै हुने गरी यता हुन्छ नि, अल्टरनेट इक्वल हुन्छ कि हुँदैन हेर त। अनि अवे फ्रम नर्मल हुँदै जाँदा इन्सिडेन्टको डिरेक्सनसँग इमर्जेन्टले कति एङ्गल बनायो? किन यही बराबरको एङ्गलले इमर्ज हुनु पर्यो नि त, यो जति थियो यो जति थियो त्यही बराबरको एङ्गलले यता इमर्ज भएर जान्छ कि जाँदैन हेर न। किन जान्छ भन्छौ भने अनि यो एङ्गलसँग यो एङ्गल बराबर भयो कि भएन? भयो।
भयो सर।
भनेपछि अब नेट डेभिएसन कति? Zero. Del net zero, यो लेख्न पाइयो, डेल नेट जिरो भयो। Del net zero. अब दुईटा भने अब यहाँ थ्रीको ठाउँमा के भनेको भए?
दुईटा भनेको भए।
थ्री भनेको भए थ्रीको ठाउँमा टू भने अब एन्सर के दिनु पर्थ्यो? टू भनेको भए
0।
0।
Del net zero. अब यहाँ टू होइन थ्री भन्यौँ नि हामी, अर्को पनि कन्ट्याक्टमा छ, यो पनि कन्ट्याक्टमा छ भने अब हेर त यहाँबाट यो पनि कन्ट्याक्टमा छ भने अब यहाँबाट पनि त फेरि सिधै गइरहेछ नि लाइट होइन, हो। ल अब यसरी छ भने अब यसमा हेर त फेरि, अनि यहाँ के हुन्छ, अब यो नर्मल भयो कि भएन हेर त, यो नर्मल भयो। अनि यो एङ्गल यो एङ्गलसँग ठ्याक्कै बराबर आउँछ कि आउँदैन यति भन त मलाई, यो एङ्गलसँग यो एङ्गल बराबर हुन्छ कि हुँदैन?
हुन्छ सर।
त्यसपछि त अनि डेभिएट भएर जाँदा त अब यसरी गइदियो कि यसरी जाने भयो। यसरी जाँदा ओरिजिनल इन्सिडेन्टको डिरेक्सनसँग यसले कति एङ्गल बनाउने भयो त, कति एङ्गल बनायो?
डेल्टा।
डेल एङ्गल बनायो। यही भयो एङ्गल अफ डेभिएसन। यो डेल भयो कि भएन? भयो। यहीसँग बराबर भएन त, योसँग बराबर भयो कि भएन? त्यही भएर 3 हुनाले एन्सर डेल गर है। सोधा छैन यसरी नै। तिमीहरूले दुईटा तिनटा भन्नुभन्दा पनि यसरी बुझ न, इभन आइडेन्टिकल प्रिजम कन्ट्याक्टमा छन् भने even identical prisms in contact, prism in contact, even identical prism in contact छ भने डेल नेट कति? 0। Odd identical prism in contact छन् भने डेल नेट के गर? डेल मतलब equal to that of single. बुझ्यौ? यति बुझ्यौ?
Yes sir.
Even identical कन्ट्याक्टमा छन् भने 0, अड आइडेन्टिकल कन्ट्याक्टमा छन् भने equal to that of single गर्न जान्नु पर्यो। सकिन्छ? सकिन्छ नि?
सकिन्छ सर।
ल यसमा कन्फ्युजन छैन। छ त कन्फ्युजन?
सर फिगर देखाइदिनु न।
कुन? ल प्रिजममा यति जानेपछि थोरै टर्म बुझ, त्यहाँ स्क्याटरिङ अफ लाइट कहिले काहीँ यो टर्म पनि सोधिदिने गरेर आउँछ। स्क्याटरिङ अफ लाइट अब्जेक्टिभ क्वेसनलाई डिल गर्न जान्नु पर्यो क्या। यो स्क्याटरिङ भनेको के भाइ बहिनीहरू? छरिने, फैलिने। ओ रेलिफ भन्ने साइन्टिस्टले एउटा रिलेसन दियो क्या, Rayleigh intensity of scattering of light. के दियो त उसले दिएको relation? Scattering of light is inversely proportional to fourth power of its wavelength. बढी वेभलेन्थ हुने लाइटको स्क्याटरिङ कम हुने भए, कम छरिने भए, मतलब यसमा अब रेड लाइटको वेभलेन्थ बढी छ, वेभलेन्थ बढी छ भने रेड लाइट स्क्याटर्स लिस्ट कि मस्ट?
लिस्ट।
Scatters least. अनि यहाँ भोइलेट इन्डिगो त यस्तो स्मल रेन्जमा हुन्छ कि त्यही भएर त मेन येल्लो भइदियो नि, यो दुईटालाई डोमिनेट गरेर ब्लू आइदिन्छ। त्यही भएर भोइलेट इन्डिगो हामी टाढाबाट रेनबोमा हेऱ्यो भने त्यति क्लियरली डिस्टिङ्विस गर्न पनि सक्दैनौँ होइन। त्यही भएर अब ब्लू लाइटमा आउँछ। ब्लू लाइट के हुने भयो त? स्क्याटर्स लिस्ट कि मस्ट? मस्ट। अब यति कुरामा बुझेपछि तिमीले यसमा सोधेका जति क्वेसन सोध्छन् ती क्वेसनलाई डिल गर्न जान्नु पर्यो कि। जस्तै क्वेसनले यो रेड किन भन्यो भने त्यो अप्सनमा मिलाएर लेख्न जान्नुपर्छ भन्ने छैन, तर त्यहाँ चाहिँ टिक लगाउँदा तिमीले यसको यो हो भन्ने कुरा त पक्का यही हो एन्सर भन्ने कुरा जज गरेर जान्नु पर्यो के। रेड किन भनेको क्वेसनमा
वेभलेन्थ धेरै छ। के छ? स्क्याटर वेभलेन्थ
वेभलेन्थ।
कस्तो रे?
इन्भर्स रिलेसन छ।
हो, अब Rayleigh intensity of scattering of light inversely proportional to fourth power of wavelength. Red light scatters least, blue light scatters most है। अब यसबाट यहाँबाट हामीले के जान्नु पर्यो भन्दा स्क्याटरिङ अफ लाइटमा Rayleigh intensity of scattering of light is fourth power of its wavelength है। Red light scatters least. Red किन भनेको क्वेसनको एन्सर के दिने?
भएन किन हुँदैन नि?
अब भायोलेट इन्डिगो एकदम न्यारो रेन्जमा छ, अलमोस्ट यो हराइहाल्छ है, यो त्यति धेरै रेन्जमा छँदै छैन भनेपछि अब यसमा यति यहाँ जान्नु पर्यो। अब यसमा red light scatters least, अनि blue light scatters most, scatters most है। कुरो बुझ्यौ?
सर, भाइलेट इन्डिगोको क्यालकुलेसन नहुने भएर हो यो नराखेको।
हो, भनेपछि भायोलेट इन्डिगो यस्तो हुन्छ, हामीले मिन लाइट येल्लो लिन्छौँ भनेपछि किन भन्दा भायोलेट इन्डिगो एकदमै न्यारो रेन्जमा हुन्छ कि अलमोस्ट येल्लो ब्लूले डोमिनेट गरिहाल्छ भन्ने केसमा बुझ है।